आज हामी विश्वासको जीवन जिरहेका छौँ र यो विश्वासको जीवन चाहिँ एकदमै संयम भएर, एकदमै आफैले नियन्त्रित भएर जिउनु पर्नेछ। अनि भर्खरै मैले बाइबलमा अध्ययन गरिरहेको थिएँ अनि यो बाइबल अध्ययन गर्दै जाँदाखेरि परमेश्वरको भय, डर भन्ने कुरा यति धेरै लेखेको रहेछ, कमसेकम 1000 देखि 10,000 सम्म परमेश्वरको भय भनेर यस परमेश्वरको पवित्र शास्त्रमा, परमेश्वरको वचनमा लेखेको रहेछ। अनि जसले परमेश्वरको भय मान्छ त्यो मानिस सफल हुन्छ, जसले परमेश्वरको भय मान्छ त्यो मानिस सधैँ उन्नतशील हुन्छ, जसले परमेश्वरको भय मान्छ त्यो मानिसले परमेश्वरको अनन्त जीवन प्राप्त गर्छ भन्ने हजारौँ आशिषहरू लेखेको रहेछ। परमेश्वरको भयमा मात्र जीवन रहेछ भन्ने कुरा परमेश्वरले यो नयाँ नियम आज हामी तपाईँ हाम्रो जीवनमा सिकाउन चाहनु हुँदो रहेछ। र प्रियहरू, यो परमेश्वरको जो अनन्त जीवन हो, वचन हो र अनन्त जीवन पनि हो, यसमा चाहिँ परमेश्वरको भयको कुरा सिकाउँछ। जसले यो परमेश्वरको भयलाई सिरोपर गर्छ, आज्ञा पालन गर्छ, उसले अनन्त जीवन पाउँछ। भजन सङ्ग्रह 2:11 लेखेको छ, भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ उहाँको आनन्द मनाऊ। भजन सङ्ग्रह 22:23 पदमा लेखेको छ, परमप्रभुको भय मान्ने जतिहरूले उहाँको सेवा गर। हितोपदेश 3 अध्यायको 7 पदमा लेखेको छ, आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग भनेर परमेश्वरको वचनले भय, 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 परमेश्वरको डरको विषयमा सिकाएको छ। प्रियहरू, तपाईँ र मैले आज मण्डलीमा यो परमेश्वरको भयलाई चाहिँ हामीले सिरोपर गर्यौँ र मान्यौँ भने एक दिन हामी परमेश्वरको प्यारो छोराछोरी भएर उहाँसँग राज्य गर्छौँ। त्यसकारण आज म तपाईँहरूको माझमा एउटा यस्तो शिक्षा दिन, शिक्षा प्रचार गर्न आइरहेको छु कि हामीले परमेश्वरको भय मान्न सिकौँ। र प्रियहरू, तपाईँले मण्डलीमा आउँदाखेरि सायद मण्डलीको विषयमा तपाईँले धेरैचोटि सुन्नुभएको छ, जान्नुभएको छ। मण्डलीमा जहिले पनि शान्तिको कुराहरू, आनन्दको कुराहरू, खुसियालीको कुराहरू मात्रै हुँदैन। मण्डली भनेको चाहिँ परमेश्वरको एउटा शरीर हो। यहाँनिर विभिन्न शिक्षाहरू दिने गर्छ। मण्डलीमा जस्तै वक्ता आउँछन्, प्रवचकहरू आउँछन्, पास्टर अगुवाहरूले शिक्षा दिन्छन्। त्यो शिक्षाहरू विभिन्न चोटि विभिन्न सब्जेक्ट विषयमा हुन्छ र कोही शिक्षा चाहिँ, कोही प्रवचन चाहिँ चेतनाको रूपमा दिइन्छ है। अनि चेतना, जब चेतनाको विषयमा शिक्षा दिइन्छ, मानिसहरू ओहो यसो पो गर्नुपर्ने रहेछ, त्यसो पो गर्नुपर्ने रहेछ, यसो हुँदैन रहेछ भनेर मण्डलीदेखि फर्केर जाँदाखेरि तपाईँले एउटा चेतना पाउनुहुन्छ, होस पाउनुहुन्छ अनि त्यही अनुसार तपाईँले जिउनुपर्छ। कोही कोही बेला मण्डलीको प्रवचन है, अगुवाहरूले, प्रचारकहरूले, पास्टरहरूले शिक्षा दिन्छ अगमबाणीको विषयमा है, अगमबाणीद्वारा शिक्षा दिन्छ, ए यस्तो गर्नु हुँदैन, परमेश्वरले तिम्रो जीवनमा यस्तो देखाउँदैछ, त्यसो नगर, नत्र भए तिमी ठुलो समस्यामा पर्नेछौ, मृत्यु आइपर्नेछ भनेर एकदमै छड्के बाण आउँछ। त्यतिखेर त्यो मानिस एकदम मण्डलीदेखि भरै फर्केर जाँदाखेरि एकदम रुँदै अनि आफूलाई पश्चाताप गर्दै जानु पर्यो। कोही कोही बेला मण्डलीमा प्रचारहरू हप्काइको पनि हुन्छ, मानिसलाई हप्काउनु पनि खाँचो छ, अर्ती उपदेश दिनुपर्छ, यसो गर्नु हुँदैन, यसो गर्दैछौ, यो भएन त्यो भएन भनेर प्रचार हुन्छ। त्यो पनि हामीले सिक्नुपर्छ। अनि मण्डलीबाट फर्केर जाँदाखेरि हप्काइ खाएको हिसाबले एकदम सोच्दै गम्भीर बनेर घरतिर फर्किनुपर्छ। त्यही वचनअनुसार हामी जिउनु पर्ने रहेछ भनेर जानु पर्यो। कोही कोही बेला मण्डलीमा प्रवचनहरू शिक्षाको दिइन्छ, विभिन्न शिक्षा ज्ञान गुणका कुराहरू। त्यतिखेर तपाईँ र मैले सोच्नुपर्छ, ओहो यसो गऱ्यो भने फाइदा रहेछ, यसो गऱ्यो भने हामीलाई नोक्सानी रहेछ, क्षति रहेछ, श्राप आउने रहेछ, अब हामी यसो गर्नुपर्छ। शिक्षाको ज्ञान लिएर हामी घरतिर फर्केर जान्छौँ। प्रियहरू, प्रेमको कोही बेला शान्तिको प्रवचन हुन्छ। त्यसकारण मण्डलीमा जब तपाईँ आउनुहुन्छ, सबै किसिमको शिक्षालाई तपाईँले लिनुपर्छ, जाँच्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ। अनि हाम्रो विश्वासको जीवन भनेको चाहिँ प्रियहरू तपाईँले याद गर्नुहोस्, यो क्रिस्चियनहरूको जीवन चाहिँ, इसाईहरूको जीवन चाहिँ साँघुरो बाटोमा हिँड्ने जीवन हो। मत्ती 7 अध्यायको 13 देखि 14 पदमा लेखेको छ, साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने बाटो फराकिलो अनि हिँड्न सजिलो छ, तर जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो र कठिन छ, अप्ठ्यारो छ भनेर मत्ती 7 अध्यायको 13-14 पदमा लेखेको छ। कोही कोही बेला हामी मण्डलीमा धेरैचोटि धेरै मण्डलीमा आनन्द मनाऊ, शान्ति मनाऊ, यो अनुग्रहको समय हो, खुसी मनाउनु पर्छ भन्ने शिक्षाहरू मात्रै गइरहेको हुन्छ। अनि धेरैचोटि हाम्रो विश्वासीले पाप गर्दै आइरहेका हुन्छ, गल्ती गरेर आइरहेको हुन्छ, र पनि मण्डलीमा आएर ओहो शान्ति नै शान्ति पाइने रहेछ, यहाँ त आनन्दै आनन्द मात्रै हुने रहेछ, हाम्रो पापहरू त सबै अनुग्रहमा मेटिएछ भनेर पाप झन् बढ्दै बढ्दै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि इसाईको जीवन चाहिँ जहिले तहिले शान्ति र आनन्द खुसियाली मनाउने होइन, मोज मजा। इसाई जीवन भनेको कठिन जीवन, इसाई जीवन भनेको साँघुरो बाटोमा पसेर हिँडी जाने हो। ओहो यसो गर्दा यहाँ वचनमा कति मजाले लेखेको छ, साँघुरो बाटोमा पस्नेहरू कठिन साथ हिँड्नुपर्छ। साँघुरो बाटो जीवनमा पुर्याउँछ तर हिँड्न कठिन हुन्छ। र हामीले इसाई जीवन कोही कोही बेला कठिन साथ हामीले पार गर्नुपर्छ, सजिलो छैन। र आज तपाईँलाई विशेष गरी म के भन्न चाहिरहेको छु भने, आज म एउटा शिक्षाको वचन लिएर आएको छु। प्रभुको डर मान्नुहोस्, प्रभुको भय मान्नुहोस्। हाम्रो विश्वासको जीवनमा साँघुरो बाटोमा पसेर हिँडेको जस्तै तपाईँले त्यसलाई ग्रहण गर्नुहोस् अनि कठिनताका साथ प्रार्थना, उपवास, प्रचार, गवाईमा अनि बाइबल अध्ययनमा, सङ्गतिमा बढ्दै जानुहोस्। र आज चाहिँ मैले एउटा शिक्षाको वचन के लेखेको छु भने विशेष गरी हाम्रो मण्डलीमा जान्नुपर्ने कुरा छ के मानिसहरू चाहिँ जो विश्वासीहरूलाई जीवनमा तीन किसिमका आत्माहरूले चलाउँछ है। पहिलो चाहिँ परमेश्वरको आत्मा। परमेश्वरको आत्माले शान्तिको कुरा, सत्यताको कुरा, धार्मिकताको कुरा, आनन्दको कुरा, विजयको कुरातिर सिकाउँछ। परमेश्वरको इच्छा अनुसारको त्यो आत्माले चाहिँ परमेश्वरको इच्छाको कुराहरू सिकाउँछ। दोस्रो चाहिँ हो मानिसको आत्मा। हामी यो कुन आत्माले चलाइरहेका छौँ हामीलाई थाहा हुँदैन। त्यस कारण आज तपाईँलाई म त्यो तीनवटा आत्माको विषयमा गइरहेको छु। पहिलो परमेश्वरको आत्मा। मानिसको आत्माले चाहिँ चलेको व्यक्ति चाहिँ अब मानिस कस्तो हुन्छ, कोही बेला ढलपलमा पर्छ, कोही बेला पापमा, कोही बेला सफलता पनि भइहाल्छ अनि ऊ आफ्नै किसिमले जिरहेको हुन्छ, यो मानिसको आत्मा। तेस्रो चाहिँ हो दियाबलसको आत्मा। दियाबलसको आत्माले चलाएपछि मानिसहरू खालि नकारात्मक, परमेश्वरको पहिलो विरोध गर्छ, धार्मिकताको विरोध गर्छ, उसलाई घमण्ड आउँछ, अहङ्कार आउँछ, हत्या गर्न लाउँछ, हिंसा गर्न लाउँछ। कि तपाईँलाई अथवा मलाई कुन चाहिँ आत्माले चलाइरहेको छ अहिले? परमेश्वरको आत्माले हो कि मानिसकै मेरै आत्मा, आफ्नै आत्माले हो कि वा त दुष्ट अथवा दियाबलसको आत्माले चलाइरहेको छ? अनि मण्डलीले यो जाँच्न एकदम खाँचो छ। आफैले आफैलाई जाँच्नु पर्यो पहिला त। छुट्याउने त अब परमेश्वरको आत्माले मलाई चलाउँदैछ कि मानिसको मेरो आफ्नै आत्माले चल्दैछ कि वा त दियाबलसको आत्माले मलाई चलाउँदैछ, कसरी छुट्याउने भन्दाखेरि विशेष थुप्रै यस्ता परिस्थितिहरू छन् जहाँ तपाईँले छुट्याउन सक्नुहुन्छ। तर पहिलो सातवटा कुराहरू म तपाईँलाई आज सिकाउन गइरहेको छु। धेरैचोटि मण्डलीमा गडबडी, मण्डलीमा फुट, मण्डलीमा अशान्ति, मण्डलीमा दुःख आपद आइरहेको छ। हाम्रो विश्वासीको मण्डलीमा पनि कतिचोटि यो आत्मालाई हामीले छुट्याउन सक्दैन, त्यसलाई हामी बढाइरहेको हुन्छौँ। त्यसले गर्दा पहिलो चाहिँ अब शैतानको आत्माले, अब यो परमेश्वरको आत्मा, मानिसको आत्मा भन्दा पनि शैतानको आत्माले चलाउँदा चाहिँ कस्तो हुन्छ? दियाबलसको आत्माले चलाउँदाखेरि पहिलो चाहिँ त्यो व्यक्तिमा, त्यो विश्वासीमा एकदमै ठुलो घमण्ड र अहङ्कार आउँछ। म चाहिँ एकदमै ठुलो हो, मै हुँ भन्ने उसलाई लाग्छ। यशैया 14 अध्यायको 12 पद सबैलाई थाहा छ है। पहिला लुसिफर चाहिँ स्वर्गमा परमेश्वरको प्रधान दूत थियो, अति सुन्दर महिमित थियो। अनि उसको पखेटै पखेटा, उसको थुप्रै हातहरू खुट्टाहरू थिए। अनि उसले यसो हातहरू चलाउँदाखेरि, पखेटा चलाउँदा यति मिठो धुन निस्किन्थ्यो अरे, यति मिठो सङ्गीत र शब्दहरू निस्किन्थ्यो, परमेश्वरको महिमा हुन्थ्यो। एक दिन उसलाई घमण्ड आयो, अहङ्कार आयो। यहाँनिर लेखेको छ यशैया 14 अध्यायको 12 पदमा, तिमी बिहानको तारा जस्तो थियौ तर तिमी आकाशबाट खस्यौ। पहिले सारा पृथ्वीमा नै तिमी समक्ष नतमस्तक हुन्थ्यौ, तर अहिले तिमी काटिएर ढल्यौ। तिमीले सधैँ आफैले आफैलाई भन्ने गर्थ्यौ, म सर्वोच्च परमेश्वर जस्तो उच्च हुनेछु, म आकाशमाथि जानेछु, म मेरो सिंहासन परमेश्वरको ताराहरूमाथि राख्नेछु, म पवित्र पर्वत जफुनको टापुमा बस्नेछु, म धेरै देवताहरूलाई त्यस पर्वतमाथि भेट्नेछु। यशैया 14:14 छ। म बादलहरूको वेदीसम्म जानेछु, म आफू सर्वोच्च परमेश्वर जस्तै हुनेछु। त्यो भएन, तिमी परमेश्वरसँग आकाशमाथि गएनौ, तिमीलाई गहिरो खाडलमा नि ल्याइयौ, पातालमा मृत्युको ठाउँमा भनेर परमेश्वरको वचनले त्यो लुसिफरको विषयमा, त्यो दियाबल शैतानको विषयमा लेखेको छ। शैतानलाई यति साह्रो अहङ्कार घमण्ड आयो कि उसले चाहिँ आफूलाई यस्तो सोच्न थाल्यो चाहिँ अब परमेश्वरभन्दा माथि मेरो घर बनाउने छु, बादलको टुप्पामा, पर्वतहरूको माथि, अनि स्वर्गदूतहरू मलाई भेट्न आउँछन्, परमेश्वर चाहिँ तल हुन्छ। एउटा शैतानको आत्माले यति साह्रो उसमा घमण्ड र अहङ्कार आउँछ। परमेश्वर जसले चाहिँ उसलाई बनाएको थियो, ऊ त एउटा प्राणी मात्रै हो, एउटा आकृति मात्रै थियो। हो, सुन्दरता परमेश्वरले दिनुभएको थियो, महिमा दिनुभएको थियो, उसँग शक्ति थियो, तर उसले के सोच्दैछ, त्यो परमेश्वरले उसलाई बनायो, उसैलाई उसले तल राख्ने, तल पार्ने, म चाहिँ माथि हुन्छु। यति ठुलो घमण्ड र अहङ्कार आउँछ। प्रियहरू, कोही कोही बेला मण्डलीमा यस्ता विश्वासीहरू आउँछन्, विशेष गरी मण्डलीमा, समाजमा, घरमा आउँछन् कि आफ्नो बाउलाई, आफ्नो गुरुजन पास्टरलाई पनि यो बुढो केही पनि होइन, यो हाम्रो अधीन, मेरो अधीनमा बस्नुपर्छ, यसलाई निकाल्नुपर्छ, यो होइन भनेर त्यस्तो सोच्न थाल्छ। अनि कोही व्यक्तिमा, विशेष गरी अब है मण्डलीमा नै भनौँ, मण्डली समाजमा यस्तो व्यक्ति जो चाहिँ उसको त्यति औकात पनि छैन, न शिक्षा हुनसक्छ, न उसको अनुभव हुनसक्छ, न उसको उपलब्धि हुनसक्छ, तर उसलाई त्यस्तो किसिमको घमण्ड आउँदैछ, त्यस्तो किसिमको बोल्दैछ, त्यस्तो किसिमको सोचाइ छ भने चाहिँ अब यो मान्छेलाई चाहिँ दुष्टले, दियाबलसको आत्माले छोएछ, अब तर्किनुपर्छ। अनि पहिलो कुरा चाहिँ हामीले उसलाई शिक्षा दिनु पर्यो। तपाईँले भन्नु पर्यो, साथी हो या आफन्त कोही हो, त्यसो गर्नु हुँदैन, यो ठिक होइन र यो कुरा चाहिँ ले चाहिँ तपाईँलाई दण्ड आउँछ भनेर पहिलो कुरा चेतावनी दिइहाल्नु पर्यो। परमेश्वरको आत्माले चाहिँ हामीलाई नम्र हुन, झुक्न सिकाउँछ। त्यो स्वर्गमा माइकल अनि गाब्रिएल स्वर्गदूत हुनुहुन्थ्यो, उनीहरू चाहिँ त्यतिखेर पनि परमेश्वरको चरणमा झुकेर प्रभु तपाईँको आज्ञा म पालन गर्नेछु भनेर झुक्ने गर्थे। अहिले पनि झुकिरहेको छन्। अनि उनीहरू चाहिँ परमेश्वरको त्यो स्वर्गको अधिकार गरिरहेको छ। परमेश्वरको दाहिने हात भएर माइकल र गाब्रिएल स्वर्गदूत अहिले पनि परमेश्वरको सेवा गरिरहेको छ। तर यो लुसिफर, यो दियाबलस शैतान चाहिँ पातालसम्म झरियो। अनि जब यो दियाबलसलाई स्वर्ग फालिदिनु भयो परमेश्वरले, अनि उसको सबै स्वरूप, उसको सुन्दरता खोसिदिनु भयो, उसको महिमा खोसिदिनु भयो, त्यो शैतान लुसिफरको शक्ति खोसिदिनु भयो, उसको रूपै खोसिदिनु भयो, अनि केवल आत्मा भूतात्मा जस्तो भएर तल झारियो खाडालमा भनेर लेखेको छ प्रियहरू। अनि यो पहिलो अवस्था चाहिँ मण्डलीमा कोही व्यक्ति यस्तो घमण्ड र अहङ्कारको कुरा गर्दैछ भने अब उसको पतन आउन आँटिसकेको छ। त्यस कारण तपाईँले प्रार्थना गरिदिनुहोस्, त्यो मान्छेको कुरालाई काट्नुहोस्, शिक्षा दिनुहोस्, यसो होइन उसो होइन, तपाईँलाई यो गर्नु सुहाउँदैन भन्नु पर्यो। दोस्रो चाहिँ अब शैतानको आत्माले जब मण्डलीमा विश्वासीहरूलाई काम गर्न थाल्छ कस्तो हुन्छ भन्दाखेरि झुट बोल्न सिकाउँछ। मण्डलीमा, विशेष गरी मण्डली, गाउँ समाज, परिवारमा जो कोही विश्वासी भएर पनि धेरै झुट बोल्न थाल्छ, झुटको कुरा सानोतिनोदेखि लिएर ठुल्ठुलो कुराहरू झुट बोल्न थाल्छ। त्यो झुटो चाहिँ, झुटो प्रवृत्ति र उसको आचरण चाहिँ शैतानको, लुसिफरको, दियाबलसको। स्वर्गदेखि नै ऊ चाहिँ झरेपछि अब उसले के चाहिँ सहारा लिने भन्दा उसको अर्को स्वरूप चाहिँ झुट हो। अनि उसले झुट फैलाउन थाल्छ। आदनको बगैँचामा ईश्वरले सृष्टि गर्नुभएको अति सुन्दर अदन है, त्यो एउटा इडेन गार्डन थियो। त्यहाँनिर आदम र हब्बा खेल्थे, चराचुरुङ्गी जनावरसँग बोल्थे। तर शैतान एक दिन आएर हब्बालाई भन्छ, प्रभुले भन्नुभएको थियो यो बगैँचाको बिचको चाहिँ 3 अध्याय 1 देखि पढ्दै जानुभयो भने त्यहाँको बिचको यो फल है, दुईटा रुखहरू रोप्नु भएको थियो। पहिलो चाहिँ जीवनको रुख, अनि अर्को चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुख अथवा मृत्युको रुख। यो मृत्युको रुखको फल चाहिँ नखानु, अरू सबै खाए हुन्छ, यो जीवनको रुखको फल पनि खाए हुन्छ भनेर प्रभुले भन्नुभएको थियो। असल र खराबको ज्ञान दिने फलको रुख चाहिँ खायो भने तिमीहरू मर्नेछौ भन्नुभएको थियो। अनि तर शैतान आएर के भन्यो एक दिन, के प्रभुले नखानु भन्नुभएको छ यो फल भनेर हब्बालाई सोध्छ। अनि हब्बाले हो हामीलाई नखानु भन्नुभएको छ, होइन तिमीहरूले खाऊ त, यो खायो भने त तिमीहरू असल र खराब जान्ने हुन्छ र परमेश्वर जस्तै हुन्छ, खाऊ न खाऊ भनेर शैतानले उसलाई बहकायो झुटो बोलेर। परमेश्वरले चाहिँ नखानु, खायो भने मर्छौ भन्नुभएको थियो, तर शैतान चाहिँ आएर के भन्दैछ, खाऊ, खायो भने चाहिँ परमेश्वर जस्तै हुन्छ। कति ठुलो झुट यो काम गर्छ। अनि मण्डलीमा कोही कोही बेला शैतानको आत्माले मण्डलीको विश्वासीहरूलाई, सायद तपाईँलाई, हामीलाई, मलाई त्यो बसेर झुट बोल्न लाउँछ। थाहा छ सत्यको, कसैको विरोध गर्नु मन लाग्छ, कसैलाई होच्याउनु मन लाग्छ अनि झुट बोलेर झुटको सहारा लिन्छ। अनि मण्डलीमा तपाईँले यस्तो व्यक्तिहरू देख्नुभयो भने चाहिँ तपाईँले तुरन्तै डाँट्नुहोस्, हकार्नुहोस्, होइन झुट नबोल्नुहोस्, तपाईँ झुटको सहाराले तपाईँ यस्तो गर्नु हुँदैन, परमेश्वरले दण्ड दिनुहुन्छ। चाहिँ परमेश्वरको आत्माले सत्य कुरा बोल्न सिकाउँछ, सत्य कुरालाई मात्रै अगाडि राख्न सिकाउँछ। परमेश्वरको आत्माले हामीलाई सत्यतामा, धार्मिकतामा हिँड्न, जिउन सिकाउँछ, तर शैतानको आत्माले झुट बोल्न लाउँछ। दोस्रो। अनि तेस्रो चाहिँ मण्डलीमा तेस्रो अवस्थामा के काम गर्छ भने अगुवा र अभिषिक्त जनको चाहिँ विरोध गर्न लाउँछ है। अगुवा र अभिषिक्त जनहरूको चाहिँ विरोध गर्न लाउँछ। विश्वासीभित्र त्यो शैतान पसेर चाहिँ अगुवाको, अभिषिक्त जनको उसले विरोध गर्न थाल्छ। गन्ती 16 अध्यायको 31 पदमा मोसाले इजरायलीहरूलाई मिश्र देशदेखि ल्याउँदै थियो कनान देशमा, अनि उसको पछि पछि 6 लाख इजरायलीहरू आउँदै थिए। अनि त्यहाँ यहोशू थियो, हारुन हुर थियो, त्यसपछि कोरह दातानहरू थिए, अनि एकदमै 250 जना ठुल्ठुला ज्ञानी बुद्धिमानी इजरायलका लिडरहरू थिए। अनि मोसाको पछि पछि लागेर आउँदै थिए। तर बिच बाटोमा आइपुगेपछि के भयो, शैतानले काम गर्न थाल्यो। त्योभन्दा अगाडिसम्म सबै ठिकै थियो, बिच बाटोमा आएपछि कोरह, दातान र अबिरामले चाहिँ मोसाको विरोध गर्न थाले। चाहिँ ठिक छैन, ऊ धर्मी हो भनेर ऊ मात्रै परमेश्वरलाई भेट्न जान्छ, हाम्रो अगुवा हुन सक्दैन, हामी चाहिँ अगुवा मान्दैनौँ, म चाहिँ मान्दिनँ भनेर कोरह, दातान र अबिराम अनि साथसाथै 250 जना, यहाँनिर गन्ती 16 अध्याय 31 देखि पढ्दै जानुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। जब मोसाले यी कुराहरू भनिसके ती मानिसहरू उभिएको धरती फाट्यो भनेर अन्तिममा त्यहाँनिर उनीहरूलाई दण्ड आएको थियो। अनि मोसा चाहिँ परमेश्वरले चुन्नु भएको अभिषिक्त जन अगुवा थियो, इजरायलीहरूको ठुलो लिडर थियो, अगाडि लाँदै थियो। परमेश्वर दिनमा बादलको खाँबो, राति चाहिँ आगोको ज्वाला भएर इजरायलीहरूलाई अगाडि अगुवा भएर लाँदै थियो। अनि मोसा त्यसको प्रतिनिधि गर्नुहुन्थ्यो। तर यो कोरह, दातान र अबिरामलाई मन परेन। साथसाथै कोरह, दातान र अबिरामले 250 जना र तिनीहरूको सहयोगी ठुल्ठुला लिडरहरूलाई कन्भिन्स गर्यो, अब हामी मोसाको अधीनमा बस्दैनौँ भनेर। मोसाले पनि यो कुरा सुनेपछि उहाँले प्रभुलाई पुकार गर्नुहुन्छ। अनि त्यहाँनिर भोलिको दिनमा ल यदि तिमीहरू पनि प्रभुको सेवा गर्ने हो भने भोलि आऊ, प्रभुले चुन्नुभएको हो भने प्रभुले देखाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि जुन दिन भोलिको दिन बिहानै तिनीहरू कोरह, दातान र अबिराम 250 जना ठुल्ठुला लिडरहरू, इजरायलका लिडरहरू आए। अनि त्यतिखेर परमेश्वर क्रोधित हुनुभयो। अनि कोरह, दातान र अबिराम साथसाथै उनीहरूको परिवारहरू, छोराछोरी, बुढी श्रीमती, मामा काका सबै उनीहरूको परिवारहरू धरती फाटेर, गन्ती 16 अध्यायको 31-32 हेर्नुहोस्, धरतीले मुख बाए जस्तै भएर तिनीहरू सबैलाई निल्यो। कोरहको सबै मानिसहरू, तिनीहरूको परिवारहरू अनि तिनीहरूकोमा भएको प्रत्येक चिज धरतीभित्र भाँसियो भनेर लेखेको छ। कोरह, दातान र अबिराम चाहिँ यसरी नष्ट भए है, धरतीले उनीहरूलाई। हेर्नुहोस्, परमेश्वरको अगुवाजन अथवा अभिषिक्त जनको विरोध गरेको कारण कोरह, दातन र अबिराम चाहिँ धरतीभित्र उनीहरू मात्रै होइन, उनीहरूको परिवार, छोराछोरी, श्रीमती, काका, मामा, बडा सबै सन्तानै धरतीले खाइदियो, पुरिदियो। प्रियहरू, परमेश्वरको क्रोध यस्तो हुन्छ। अनि त्यो 250 जना पनि धुप लिएर यसरी धुप बाल्दै थियो। अनि हामी पनि प्रभुको सेवा गर्छौँ, हामी पनि मोशा जस्तो हुन चाहन्छौँ भनेर धुप बालेको मात्र थियो, आगोले तिनीहरू जलेर सखा भए। 250 जना लिडर, साथसाथै उनीहरूको परिवार, उनीहरूको आफन्त सबै, कमसेकम त्यो दिन 1000देखि 3000 जना मानिसहरू त्यहाँ नष्ट भए। किन भन्दाखेरि मोशा जो अभिषिक्त जन, परमेश्वरले चुन्नुभएको जनको विरोध गरेको थियो। परमेश्वर किन क्रोधित हुनुभयो यहाँनिर भन्दाखेरि चाहिँ थाहा थियो सबै इजरायलीहरूलाई कि परमेश्वरले स्वयं मोशालाई चाहिँ चुन्नुभएको, अरूलाई चुन्नुभएको होइन। परमेश्वरको इच्छा थियो मोशालाई अगुवा बनाउने, अनि तर त्यही परमेश्वरले चुन्नुभएको परमेश्वरलाई नै उनीहरूले विरोध गरे। खास गरी चाहिँ तपाईँ ठिक होइन, किन मोशालाई चुन्नुभयो भनेको जस्तो उनीहरूले काम गरे, त्यस कारण उनीहरू दण्डित भए। प्रियहरू, मण्डलीमा कोही कोही बेला पास्टर अभिषिक्त जनहरूलाई जो परमेश्वरले अभिषेक दिएको छ, चुनेको छ, एउटा सिनियर पास्टर हुनुहुन्छ जसले सुरु गरेको छ, पछिका लिडरहरू, त्यहाँनिर मोशा चाहिँ परमेश्वरले चुन्नु भएको थियो, अरू सबै लिडरहरू थियो, अभिषिक्त जन थियो, मोशाले चुन्नु भएको, मोशाले बनाएको लिडरहरू थियो। त त्यही लिडरहरूले मोशालाई नै विरोध गरे अनि तिनीहरू धरतीमा नाश भए। प्रियहरू, मण्डलीमा कोही कोही बेला अगुवाजन, अभिषिक्त जनको विरोध गर्छन् है, यो बुढो हुँदैन, यो पास्टर ठिक छैन, निकाल्नुपर्छ, उसको काम ठिक छैन भनेर भन्न थाल्छ। त्यो पास्टरले कति धेरै प्रार्थना गरेको होला मण्डलीमा है। सुरुमा धेरै जस्तो चर्चहरूमा चाहिँ मेरो आफ्नै अनुभव के छ भने धेरै वर्षसम्म म परमेश्वरको प्रार्थना गरेर उपवास बसेँ, अनि त्यसपछि गाउँ गाउँ घर घर गएर जिरोबाट है, कोही पनि थिएन, आफ्नो परिवार र आफ्नो म श्रीमती र छोराबाट सुरु गरेको कष्ट पसिना, प्रभुको प्रार्थना, उपवास, धेरै मान्छेको गाली, भोकै प्यासै तिर्खै सुरु गरेको मण्डली मेरो अनुभव छ। अनि जिरोबाट यहाँ माथिसम्म ल्याइपुर्याउनु कति कष्ट हुन्छ त्यो एउटा पास्टर र त्यो एउटा अगुवाजनलाई। तर त्यही जसले अगुवाजनले मण्डली बनाउँछ अनि त्यही मण्डली आफ्नै छोराछोरीहरूले जसलाई प्रार्थना गरिएको हुन्छ। मलाई थाहा छ मेरो मण्डलीको विश्वासीको लागि म दिनहुँ प्रार्थना गर्छु, उनीहरूलाई सहयोग गर्छु। अनि तपाईँहरूलाई थाहा छ है, आफ्नो मण्डलीमा तपाईँहरू प्रत्येकजनालाई थाहा छ है म कसरी जिरोदेखि हामीले यो मण्डली सुरु गऱ्यौँ होइन। अनि त्यहाँदेखि प्रार्थना भयो, प्रचार भयो, शिक्षा भयो, त्यसपछि दुःख सुखमा आपद विपदमा सहयोग, आर्थिक भौतिक सहयोगहरू हुर्काउँदै बढाउँदै गयो। अनि त्यही मण्डलीमा अनि त्यही पास्टरलाई चाहिँ फेरि विरोध गर्ने, यो चाहिँ मानिसको आत्माले पनि यस्तो गर्दैन, परमेश्वरको आत्माले त पटक्कै गर्दैन है। तर शैतानको आत्माले चाहिँ विरोध गर्न सिकाउँछ, यो अगुवा हुँदैन, पास्टर हुँदैन भनेर। परमेश्वरको आत्माले चाहिँ झुकेर झुकाउन सिक्छ, अनि अगुवालाई आदर गर्न सिकाउँछ, अनि अगुवाजनलाई आदर गर्न सिकाउँछ। अनि गल्ती नै गरेछ भने बरु उसले गल्ती गरे ठिकै छ, एक दिन सोच्छ भनेर, किनकि जसले गल्ती गरेको छ उसले दण्ड पाइहाल्छ। अगुवाजनले पनि गल्ती गर्छ, तर अगुवाजनले गल्ती गरेकोमा परमेश्वरले नै उसलाई दण्ड दिइहाल्नुहुन्छ, हामीले केही गर्नै परेन। शैतानको खास, दियाबलसको खास उद्देश्य चाहिँ परमेश्वरको त्यो अस्तित्वलाई नष्ट पार्नु, अनि अगुवाजनलाई नष्ट पार्यो भने परमेश्वरको महिमा बिथोलिन्छ भन्ने उसको योजना हो। त्यसकारण मण्डलीभित्र भएर अगुवाजनलाई उसले गर्छ, तर त्यसको दण्ड पनि छ। यो कुरा थाहा गर्नुपर्छ विश्वासीहरूले। तपाईँले यदि अगुवाजनको विरोध गर्दै हुनुहुन्छ, अभिषिक्त जनको पछि लागेर खेदो गर्दै हुनुहुन्छ भने तपाईँ भन्छ र तपाईँको शिरमा प्रहार हुन आँटिसकेको छ भनेर याद गर्नुहोस्। चौथो कुरा चाहिँ अब हामीले जान्नुपर्छ मण्डलीमा कुन आत्माले काम गर्दैछ। चौथो परिस्थिति चाहिँ बुबा, अगुवा अथवा गुरुजनको अधिकार खोज्ने आत्मा। परमेश्वरको आत्माले चाहिँ गुरुजनको सेवा गर्छ, अगुवाजनको सेवा गर्न, उनीहरूको आज्ञाकारी हुन, इमान्दार हुन है। यही संसारको मान्छेको आत्माले पनि त्यही कुरा, जो पनि छोराछोरी हुन्छ, गुरु चेला, चेलाले गुरुको सेवा गर्छ, अगुवाजनको सेवा गर्छ। तर शैतानको आत्मा आएपछि मण्डलीमा कोही कोही बेला, संसारमा कोही कोही बेला गुरुको, बाउको, आफ्नो अभिषिक्त जनको अधिकार खोसेर लुट्ने अनि त्यसपछि हडप्ने काम गर्छ। दोस्रो सामुएल 15 अध्यायको 2 पददेखि तपाईँले पढ्दै जानुभयो भने दाउदको जीवनमा एक दिन यस्तो समय आयो। दाउद राजा परमेश्वरको आत्मा भएको इजरायलको दोस्रो अभिषिक्त राजा थियो, अनि परमेश्वरले अति नै प्यार गर्नुभएको र राजा बनाइदिनु भएको यिशैको छोरा हुनुहुन्थ्यो। तर एक दिन यही दाउद राजाको एउटा छोरा राजा भइसके पछाडि उहाँले एकदमै सुन्दर किसिमले इजरायल देश चलाइरहनु भएको थियो, शत्रुहरूलाई जित्दै थियो, अनि शत्रुहरूको राज्य उहाँले खोज्दै हुनुहुन्थ्यो। तर आफ्नै दरबारमा चाहिँ आफ्नै छोरा अब्सालोम भन्ने छोरा, दाउदको छोराले आफ्नै बाबाको विरोध गर्न थाले। कसरी भन्दाखेरि बिहानै उठेर अब्सालोमलाई शैतानले उसको शैतानको आत्मा अब्सालोममाथि हालिदियो। अनि अब्सालोमले के सोच्न थाल्यो भने अब चाहिँ मेरो बाउ दाउदलाई म राजगद्दीदेखि हटाउँछु, म चाहिँ इजरायलको राजा हुन्छु, बाउलाई खेदाइदिन्छु भनेर उसले सोच्न थाल्यो। अनि बिहान बिहानै गेटमा जान्थ्यो। दाउद चाहिँ आफ्नो सिंहासनमा बसिरहेको हुन्थ्यो। अनि गेटमा गएर उसले इजरायलको जतिजना मान्छेहरू दिनै पछि न्यायको लागि आउँथ्यो राजदरबारमा, अनि उसले सलाम गर्थ्यो। अनि तपाईँ कहाँबाट आउनुभएको, को हो भनेर सोध्थ्यो अब्सालोमले। अनि तिनीहरूले भन्थ्यो, हजुर हामी चाहिँ फलाना देश ठाउँबाट आएको, न्यायको लागि आएको। अनि अब्सालोमले सुटुक्कै के भन्थ्यो भने, ओहो तपाईँहरूको न्याय त पनि रहेछ, तर मेरो बाबा दाउदले चाहिँ राम्रो गर्दैन, यदि म चाहिँ राजा भयो भने तपाईँहरूको न्याय चाहिँ म एकदमै असल तरिकाले गरिदिने थिएँ भनेर सुटुक्कै त्यहाँनिर कानमा पुग्छ। अनि त्यसको मतलब चाहिँ म राजा बनाऊ मलाई, म तिमीहरूको राम्रो न्याय गरिदिन्छु। दिनै पछि सायद निकै सालसम्म उसले त्यो काम गर्यो अब्सालोमले। अनि एक दिन त के गर्यो भने, अब म मेरो बाबुलाई खेदाउँछु, मार्छु भनेर उसले आफ्नो सेनाहरू बनाएर चाहिँ दाउद राजालाई, आफ्नो बाउलाई राजगद्दीदेखि, इजरायलदेखि, यरूशलेमदेखि खेदाइ पठाउँछ। अनि खेदाउँदै जाँदाखेरि के हुन्छ भने, तर परमेश्वरको क्रोध हेर्नुहोस् है, शैतानको आत्माले कोही कोही बेला आफ्नै छोरालाई, आफ्नै चेलालाई, आफ्नै विश्वासीहरूलाई के अरे काम गर्छ र त्यो भत्ताभुङ्ग बनाउन चाहन्छ। आफ्नै बाउको, आफ्नै गुरुको, आफ्नै अगुवाजनको उसले लुट्न, धुत्न, मार्न चाहन्छ। तर त्यो अब्सालोम चढेर जाँदै थियो गधामाथि, खच्चरमाथि चढेर बाउलाई खेदाउँदै जाँदै थियो। एकछिन पछाडि चाहिँ ऊ सेनाहरू देखेर अर्को बाटोतिर जाने हुँदाखेरि चाहिँ उसको लामो लामो अब्सालोम चाहिँ एकदमै सुन्दर राजकुमार थियो। अब्सालोम परमेश्वरको एकदमै मतलब दाउदको एकदमै सुन्दर छोरा राजकुमार थियो। उसको लामो लामो कपाल थियो, अल्गो थियो, ह्यान्डसम थियो, एकदम जिउ ठुलो परेको थियो, खच्चरमा चढेर भाग्दै थियो, मतलब कुद्दै थियो माथि। उसको लामो कपाल चाहिँ हाँगामा, रुखको हाँगामा अल्झेर ऊ चाहिँ त्यहाँ झुन्डिन्छ, खच्चर चाहिँ तर मुनिबाट भागिहाल्छ। भरे एकछिनमा योआब याबेस अनि त्यो झुन्डिरहेको अवस्थामा, अब्सालोमलाई झुन्डिरहेको अवस्थामा उनीहरूले गएर टाउको छिराइदिन्छ। त्यसपछि भालाले हानेर मार्छ, उसको शरीर चाहिँ पर लगेर खाडालमा ढुङ्गाले पुरिदिन्छ। अनि यो चाहिँ श्रापित छोरा हो, अनि यो बाउलाई नाश पार्ने श्रापित छोराको यस्तै अन्त, ढुङ्गाले हानेर मार्नु पर्थ्यो इजरायलकोमा। अनि दोस्रो सामुएल 18 को सम्पूर्ण भाग त्यहाँ पढ्दै जानुहोस्, त्यहाँनिर अति दुःखदायी कहानी छ। अनि अन्तिममा आफ्नै बाउलाई मार्ने, आफ्नै बाउलाई खेदाउने अब्सालोमको अन्त्य हुन्छ। उसलाई एउटा सानो सेनाले भालाले हानेर अनि घाँटी छिनाइएर ढुङ्गाले थुपारेर उसलाई गाडिदिन्छ। यसरी उसको अन्त हुन्छ। प्रियहरू, यो चाहिँ दुष्ट आत्मा, दियाबलसको आत्माले जब विश्वासीहरूलाई छुन्छ अनि त्यसले काम गर्छ, अनि आफ्नो अगुवाजनको, आफ्नो गुरुजनको, आफ्नो बाउको उसले खेदो गर्न थाल्छ। यस्तो कुनै व्यक्ति विश्वासीहरू मण्डलीमा तपाईँले देख्नुभयो भने, समाजमा देख्नुभयो भने तत्कालै उसको लागि चेतावनी दिनुपर्छ। तपाईँले, हामीले दिनुपर्छ, यो यसो गर्नु हुँदैन, यो चाहिँ परमेश्वरबाट होइन, परमेश्वरको शिक्षाले यस्तो सिकाउँदैन भनेर हामीले सिकाउनु पर्यो। यदि ऊ टर्न भइहाल्यो भने ठिकै छ, भएन भने चाहिँ उसले ठुलो दण्ड पाउँछ। यो चाहिँ चौथो परिस्थिति। अनि पाँचौँ चाहिँ शैतान, दियाबलसको आत्मा जब विश्वासीमा पस्छ नि, अनि उसमा यस्तो किसिमको घमण्ड आउँछ। अघि सुरुमा नै दियाबलसको आत्मा चाहिँ घमण्ड र अहङ्कारले भरिएको हुन्छ। अर्को उसको आचरण चाहिँ, दियाबलस शैतानको आचरण चाहिँ के हो भने अरूलाई झुकाउने, ऊ चाहिँ माथि हुने, अरूलाई झुकाउने उसको आचरण छ। मत्ती 4 अध्यायको 9 पदमा तपाईँलाई थाहा छ, यीशु प्रभु है परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ 40 दिनसम्म उपवास बस्नुभयो सेवकाईको सुरुमा। त्यसपछि त्यो 40 दिनको उपवास सकिसकेपछि शैतानलाई थाहा भयो, उसले देख्यो अब चाहिँ यीशु भोकाएको छ। अनि पहिलोचोटि गएर उसलाई, यीशुलाई भन्छ शैतानले गएर, है यो तपाईँ भोकाउनु भएको छ, यो ढुङ्गालाई भन्नुहोस् रोटी बनाउनुहोस् अनि खानुहोस् भनेर भन्छ। प्रभुले भन्नुहुन्छ, वचनबाट उहाँले शैतानलाई टार्छ। परमेश्वरको वचनमा लेखेको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ, बुझिस् भन्छ। अनि शैतान फेरि तर्केर जान्छ। दोस्रोचोटि फेरि त्यही शैतानले परीक्षा गर्नको लागि एउटा अग्लो मन्दिरमा लान्छ। अनि अग्लो मन्दिरमा लगेर शैतानले भन्छ यीशु ख्रिस्टलाई, तपाईँ यहाँदेखि हाम फाल्नुहोस्, यदि तपाईँ परमेश्वरको पुत्र हो भने चाहिँ स्वर्गदूत आएर बचाउँछ भनेर भन्छ। प्रभुले भन्नुहुन्छ परमेश्वरको परीक्षा गर्न हुँदैन भनेर लेखिएको छ भनेर शैतानलाई डाँट्छ। तेस्रोचोटि, अन्तिमचोटि अब यो शैतान अझै पनि हार खाएको छैन। यो शैतानलाई थाहा छ उहाँ चाहिँ परमेश्वरकै पुत्र हुनुहुँदो रहेछ, यीशु मसीह चाहिँ प्रभुकै पुत्र हुनुहुँदो रहेछ भनेर थाहा छ। अनि अन्तिमचोटि उसले फेरि पनि के भन्दैछ, डाँडाको टुप्पामा लगेर परीक्षा गर्दैछ, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो तल देख्नुभएको यति सुन्दर सहरहरू, यो राज्यहरू म तपाईँलाई दिन्छु भनेर शैतानले प्रभुको पुत्र अथवा परमेश्वर यीशु ख्रिस्टलाई परीक्षा गर्नुभयो। परमेश्वरले सारा सृष्टि बनाउनु भयो, सारा ब्रह्माण्ड उहाँको हो। अनि तर शैतानले के भन्दैछ, झुट। अनि साथसाथै उसले यहाँ अर्को उसको उद्देश्य पुरा गर्न चाहँदैछ, के भने यो सहरहरू, यो राज्यहरू म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नुहोस्। शैतानको झुट र यहाँ उसको अहङ्कार हेर्नुहोस् त। त्यो सहर, यो सृष्टि उसले उसको कुनै हात छैन, तर यो राज्य चाहिँ मेरो हो, तपाईँलाई दिन्छु, दण्डवत गर्नुभयो भने भन्दै ढाँट्दैछ है, झुकाउन चाहँदैछ। अनि यीशु ख्रिस्टले भन्नुभयो, परमेश्वरलाई बाहेक अरू कसै दण्डवत नगर्नु भनेर वचनमा लेखेको छ। शैतान भागिजा भनेर चाहिँ शैतानलाई गराउँछ। त्यो दिनदेखि शैतान कहिले पनि प्रभुको परीक्षा गर्न आउँदैन। प्रियहरू, एउटा कुरा याद गर्नुहोस्, जब मण्डलीमा विश्वासीको जीवनमा अरू कसैलाई, सबै मानिसलाई झुकाउने, म चाहिँ ठुलो हो, मेरो पाउमा झुक्नुपर्छ, मेरो अन्डरमा आउनुपर्छ भन्ने कसैको त्यस्तो खालको योजनाहरू, बोलीहरू, सोचाइहरू छ भने त्यो परमेश्वरबाट होइन। उसले चाहिँ त्यो चाहिँ दुष्टबाट, दियाबलस हो। दियाबलसको आत्माले चाहिँ मान्छेलाई झुकाउन चाहन्छ, उसले आफ्नो पाउमा ल्याउन चाहन्छ, ऊ चाहिँ ठुलो हो भन्न चाहन्छ। परमेश्वरको आत्माले त झुक्न सिकाउँछ है, झुकेर अरूको अगाडि नम्र बन्न, अरूको अगाडि आज्ञाकारी बन्न, झुकाव राख्न, झुक भनेर प्रभुको आत्माले सिकाउँछ। तर शैतानले चाहिँ उसको पाउमा झुकाउन चाहन्छ। यो चाहिँ शैतानको आत्माको स्वरूप हो। छैठौँ, अब तपाईँले छैठौँ परिस्थितिमा जान्नुपर्ने चाहिँ मण्डलीमा अथवा कोही कोही बेला विश्वासीहरूको माझमा पैसाको कुरा गर्ने, पैसाको लोभको कुरा गर्ने, पैसा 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 भनेर जब विश्वासीहरूमा कुरा आउन थाल्छ, कोही विश्वासीमा खालि पैसा, हाम्रो मण्डलीमा पैसा हुनुपर्छ, हाम्रो अगुवाजनहरूको मात्रै पैसा छ, हाम्रो छैन, यो मण्डलीमा यस्तो हुनुपर्ने, सबै यो पैसा कता गयो, हाम्रो खोज्नुपर्छ, अब ल्याउनुपर्छ भने पैसाको कुरा गर्छ नि, धन सम्पत्ति पैसा। यो चाहिँ परमेश्वरको आत्माले कहिले यो भन्दैन। परमेश्वरको आत्माले त देऊ भन्छ, बरु धन देऊ, मैले दिनुपर्छ, पैसा दिनुपर्छ मण्डलीमा प्रभुको सेवाको निम्ति, मैले धन दिनुपर्छ, मैले मन दिनुपर्छ, तन दिनुपर्छ, मैले प्रभुको निम्ति हरेक दिनुपर्छ भनेर परमेश्वरको आत्माले भन्छ। तर दुष्ट आत्मा, दियाबलसको आत्माले चाहिँ पैसा चाहियो, पैसा हुनुपर्छ, मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यहाँ चाहिन्छ भनेर खोज्छ। 12 जना चेला, स्वयं यीशु ख्रीष्टको 12 चेलामध्ये यहूदा इस्करियोतीकोमा चाहिँ त्यो दुष्ट पछि गयो भनेर लेखेको छ है। मत्ती 26 अध्यायको 14 पदमा तपाईँले त्यहाँ पढ्दै जानुहोस्। प्रभु भोजको दिन खाइसकेपछि दुष्ट चाहिँ, शैतान चाहिँ यहूदा इस्करियोतीभित्र पसी गयो भनेर लेखेको छ। हेर्नुहोस्, पहिल्यैदेखि यहूदा इस्करियोतीको कमजोरी चाहिँ के थियो भने पैसा रुपियाँको लोभ थियो, अनि त्यही लोभमा चाहिँ शैतानले काम गर्यो। यहूदा इस्करियोतीले आफ्नै गुरु, आफ्नै प्रभु, आफ्नै मालिकलाई 30 चाँदीका टुक्रामा बेचिदिनु भयो। अनि उसले सोच्यो, मैले पैसा पाएँ, अब चाहिँ म केही गर्छु। तर एक दुई दिन पछाडि उसलाई थाहा भयो कि मैले त गल्ती गरेछु। त्यसैमा उसको आफ्नो आत्माले थाहा पायो कि मैले त गल्ती गरेछु, अनि त्यो पैसा फर्काइदिन्छ मन्दिरमा गएर। तर पनि शैतानको आत्माले फेरि पनि ऊभित्र पसेर के भन्छ, ए अब त लायकको छैनस्, मर मर, तैँले ठुलो गल्ती गरिस्, पाप गरिस्, तेरो गुरुलाई तैँले बेचिस्, त लोभी होस्, त नाश भइहाल भनेर उसलाई भन्छ। उसको शैतानको आत्माले झुन्डेर मर्छ, उँधो उल्टे परेर खस्छ, उसको आन्द्राभुँडी किरा लागेर फुटेर मर्छ भनेर प्रेरितको पुस्तकमा पनि लेखेको छ। प्रियहरू, अनि यो कुरा याद गर्नुहोस्, मण्डलीमा कोही कोही व्यक्ति रुपियाँ पैसा अधिकार, यो जमिन हाम्रो हुनुपर्छ, यो जमिन हडप्नुपर्छ, यो पैसा हाम्रो हुनुपर्छ, यो अगुवाजनहरूले खानु आँट्यो, यो हाम्रो हो भनेर जब पैसा रुपियाँ धन सम्पत्तिको कुरा गर्छ, मण्डलीलाई भड्काउँछ नि। शैतानको आत्मा ऊ एक्लै काम गर्दैन नि, फेरि मण्डलीको सबैलाई उसले भड्काउँछ। शैतानले जहिले पनि बहकाउँछ, मण्डलीलाई नाश पार्न चाहन्छ। सबै त्यो कमजोर विश्वासीहरू अनि साधारण विश्वासीहरूले त्यो शैतानको कुरालाई सुन्छ, अनि सबैजना पुर्लुकै पल्टिन्छ, अँ हो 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 भन्न थाल्छ, अनि अन्तिममा गएर मण्डली नै भत्ताभङ्ग पार्छ त्यो। तर त्यसको दण्ड चाहिँ उसले भोगेरै छोड्छ। याद गर्नुहोस्, दुष्ट आत्माले विश्वासीमा काम गरेपछि एउटा चेतना चाहिँ मान्छेको मनमा हुन्छ, ऊभित्र उसले नराम्रो काम गर्दैछ भनेर त्यो उसको आत्माले पनि भनिरहेको हुन्छ, तर दुष्ट आत्मा बढेर ऊभित्र पसेर एकदमै अहङ्कार, घमण्ड र शक्ति उसलाई हालिदिन्छ र उसले पापको काम गर्न लाउँछ। तर अन्तिममा उसको न्याय चाहिँ भएरै छोड्छ। परमेश्वरको मन्दिरभित्र, परमेश्वरको भवनमा अथवा यो चर्चभित्र यदि कसैले आज्ञा भङ्ग गर्छ अनि परमेश्वरको जो नियमलाई तोड्छ, उसले दण्ड पाएरै छोड्छ। यो यहूदा इस्करियोती उसको भुँडी फुटेर झुन्डेर मर्नु पर्यो है। अरू चेलाहरू थिए, ती चेलाहरूले कहिले पनि पैसाको कुरा गरेन, यीशु ख्रीष्टलाई बेचेनन्, तर उसले चाहिँ उसलाई पैसाको लोभ, धनको लोभ थियो, अनि त्यही धनबाटको लोभ, पैसाको लोभ शैतानले हालेको थियो, अनि त्यसबाट उसको नाश भयो। सातौँ, अब अन्तिम कुरा थुप्रै छन्, तर पनि तपाईँलाई म सातवटा कुराहरू मात्र आज भन्न चाहन्छु कि हामी इसाई भइसकेपछि चाहिँ हामीले धनको लोभ गर्नु होइन, धन चाहिँ हामीले प्रभुलाई दिनुपर्छ अनि प्रभुले हामीलाई दिनुहुन्छ। लुका 6:38 देऊ तिमीलाई दिनेछ। दोस्रो कोरिन्थी 9:7 पदमा लेखेको छ, दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। धन दिने हो, हामी चाहिँ लिने होइन। यहूदा इस्करियोती जस्तो हडप्ने होइन, हामी चाहिँ दिने हो। अनि यदि हामीले दियो भने प्रभुले हामीलाई छप्पर फार्ने गरी दिनुहुन्छ, त्यसमा पो हामी विश्वास गर्छौँ त है। धन खोजिने, अर्काको धन, त्यो पनि दुष्टले चाहिँ अर्काको धन खोजिन्छ नि, शैतानले चाहिँ अर्काको धन खोज्छ। मण्डलीमा अर्काको धन, त्यो अगुवाजनले कमाएको धन, त्यो फाल्टो गुरुजनले कमाएको धनहरू हामी हडपौँ भनेर शैतानले त्यसरी गर्छ। एकदमै के अरे नियमहीन कुराहरू गर्छ, अनुशासनहीन कुरा गर्छ, अनि पापमय कुरा हो त्यो चाहिँ हो। हुनसक्छ कोही कोही बेला पैसाको लोभ आउँछ, पैसाको चाहना हुन्छ। परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, कमाउनुहोस्, पैसा धेरै बनाउनुहोस्, प्रभुलाई दिनुहोस्, त्यहाँ प्रभुले आशिष दिनुहुन्छ। पैसा तपाईँलाई लोभ लाग्यो भने प्रभुलाई भन्नुहोस्, प्रभु म मेहनत गरेर तपाईँ परमेश्वरलाई आशिषको कारण बन्छु, मलाई पैसा दिनुहोस्, त्यस पछाडि म तपाईँको सेवामा त्यहाँबाट हात खोल्छु भनेर मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, बुद्धि ख्याउनुहोस्। प्रभु त्यसमा खुसी हुनुहुन्छ, पैसा दिनुहुन्छ, रुपियाँ धन सम्पत्ति दिनुहुन्छ। तर दुष्टले त्यसो गर्दैन। दुष्टले चाहिँ उसको एकदमै अनाज्ञाकारी ढङ्गले, एकदमै पापमय स्वभावले उसले अर्काको हडप्न चाहन्छ है, अर्कालाई मारेर उसले पैसा लिन चाहन्छ। यो चाहिँ परमेश्वरबाट होइन। मण्डलीमा कोही त्यस्तो व्यक्तिहरू आउँदैछन् भने तपाईँले तुरन्तै उसको कुरालाई शिक्षा दिनुहोस्, हामी लाग्दैन यो कुराहरू ठिक होइन, यो परमेश्वरबाट होइन, परमेश्वरले यो कुरा चाहनुहुन्न, तपाईँले यो कुरा नगर्नुहोस्, तपाईँलाई पैसाको लोभ भयो भने काम गर्नुहोस्, मेहनत गर्नुहोस् भनेर शिक्षा दिनुहोस्। सातौँ चाहिँ शैतानको आत्माले मण्डलीमा अधिकार खोज्न है, यो चाहिँ फेरि अर्को कुरा, एकदम अधिकार खोज्न सिकाउँछ। यो हाम्रो हो, हाम्रो लागि, मेरो हो, हाम्रो हो, हाम्रो लागि हुनुपर्छ भनेर अधिकार खोज्न सिकाउँछ। अनि अधिकार खोज्न मात्रै होइन, खोज्न सिकाउँछ, अधिकार खोज्न अनि खोज्न, हडप्न सिकाउँछ। यो चाहिँ लुका 15 अध्याय 11 पदमा तपाईँले त्यहाँदेखि पढ्दै जानुभयो भने एउटा उडाउ पुत्र, प्रोडिगल सन भनेर इङ्ग्लिसमा भन्छ, उडाउ पुत्रको विषयमा लेखेको छ। एउटा व्यक्तिको दुईजना छोराहरू थिए। कान्छा छोराले भने मलाई मेरो अंश दिनुहोस्, म जान्छु भने, अनि साँच्चै नै बाउले अंश दिएर दिइहाल्यो। कान्छा छोराले चाहिँ अर्को सहरमा गएर उसले मोजमजा गर्यो। त्यहाँनिर केही समय पछाडि त्यो सहरमा अनिकाल पर्यो, उसको सबै धन सम्पत्ति उड्यो। अनि यति साह्रो कि खानु केही पनि थिएन। एउटा मान्छेको घरमा सुँगुरको चारो उसले खान थाल्यो, सुँगुर चराउने काम, सुँगुरको चारो खाने परिस्थितिमा पुग्यो। अनि त्यतिखेर उसले सम्झिन्छ, ओहो मेरो घरमा त मेरो बाबाको त नोकर चाकर यति धेरै छ, प्रशस्त खानेकुरा छ र पनि उब्रिन्छ, म चाहिँ यहाँ भोकले मरिरहेको छु। अनि उसले के भन्छ भने मैले स्वर्गको विरुद्धमा पाप गरेँ अनि मेरो बुबाको विरुद्धमा पाप गरेँ भनेर उसको आत्माले त्यतिखेर पश्चाताप गर्छ। प्रियहरू, यहाँ हेर्नुहोस्, यो कान्छा छोरा उसको अधिकार थियो अंशबण्ड पाउने, मागेर लगेर गयो। अनि यहाँ कुनै ठुलो पाप छैन, संसारको नियममा पनि अंशबण्ड है, बाउको अंश छोराले पाउँछ, उसले त्यही मागेर गएको थियो। ऊ उडाउँछु, मर्छु, म दुखी हुन्छु भनेर गएको होइन, त्यो सहरमा गएर घर बार बनाउँछु, राम्री केटी बिहा गर्छु, मोज मजा गर्छु भनेर गएको थियो। तर अन्तिममा के भयो, त्यो सहरमा जाने बित्तिकै उसको पाप, उसले गरेको पापको कारण चाहिँ, अधर्म गरेको कारण त्यो सहरैभरि अनिकाल भयो, श्राप आयो। सबैजना मानिस धेरैजना मरे, तर ऊ पनि मर्ने अवस्थामा ऊ पश्चाताप गरेको कारण बाँचेर फर्केर आयो। प्रियहरू, एउटा कुरा याद गर्नुहोस्, यो बाउको अंश उसले लगेर गयो अनि कसरी पाप गर्यो? विशेष गरी यो छोराले त्यो बाउको कुनै सम्पत्तिमा उसको सहयोग थिएन। जेठा छोराको कुरा यहाँनिर लेखेको छ, जब त्यो पश्चाताप गरेर आफ्नो घरमा आएर पार्टी हुँदै थियो, बाउले पार्टी दिँदै थियो, जेठो छोरो चाहिँ त्यतिखेर पनि भर्खर कामदेखि मेहनत गरेर फर्किँदै थियो, मेरो घरमा के को आवाज हो भनेर सोध्दै थियो। जेठो छोरो चाहिँ धर्मी छोरो थियो, आज्ञाकारी छोरो थियो, जेठो छोरो चाहिँ आशिषको पात्र थियो। अनि प्रभुले त्यहाँनिर बाउले भन्छ, हेर छोरो, यो त तेरो सबै तेरै हो त भनेर त्यहाँनिर अधिकार दिएको छ जेठा छोरालाई चाहिँ। प्रियहरू, तपाईँ र म चाहिँ आजको यो समयमा त्यो जेठो छोरो, जेठो छोरोको विषयमा यहाँ धेरै लेखेको छैन, उडाउ पुत्रको विषयमा लेखेको छ, यो पापी छोराको विषयमा, अधर्मी छोराको विषयमा धेरै कुरा यहाँ वर्णन गरेको छ। त्यो जेठो छोरो चाहिँ तपाईँ र म बन्नुपर्छ। मेहनत गरिरहेको थियो, रातिसम्म बाउलाई खुसी पार्दै थियो, परमेश्वरलाई खुसी पार्दै थियो। बाउले यत्रो घरबार बनाउनु भएको छ, म पनि काम गरेर, मेहनत गरेर, परिश्रम गरेर म यो घरमा थप्छु, अनि बाउ खुसी हुनुहुन्छ, परमेश्वर पनि खुसी हुनुहुन्छ, म अझै मेहनत गरेर सुन्दर सुन्दर धन सम्पत्ति बनाएर सुन्दर के अरे यहाँनिर म थप्छु, अनि सबै समाजले देख्छन्। उसको त्यो एउटा असल विचार थियो, मेहनत गर्दै थियो, परिश्रम गर्दै थियो, बाउलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्ने उसको चाहना थियो। यो चाहिँ धर्मी मानिसको चाहना हो। तर यो अधर्मी छोरा जो उडाउ पुत्र थियो, कान्छो चाहिँ, उसले कामै नगरेको, मेहनतै नगरेको, बाउको त्यो बाउले गरे, बाउ र दाजुले मेहनत गरेको त्यो धन चाहिँ उसलाई लोभ लागेर उसले अंश मागेर गयो। प्रियहरू, र पनि यहाँनिर पापको कुरा त देखिँदैन, तर उसले उसको आत्माले अन्तिम गएर परमेश्वरको आत्माले उसलाई के भन्छ भने, तैँले स्वर्गको विरुद्धमा पाप गरेको छस्, तेरो बाउको विरुद्धमा पाप। प्रियहरू, अंश खोज्ने, अधिकार खोज्ने, तपाईँले आफैले मेहनत परिश्रम गरेर तपाईँको अधिकार बनाउन सक्नुहुन्छ, तर अर्काले गरेको मेहनत, अर्काले गरेको बनाएको, अर्काको धन सम्पत्तिको अधिकार खोज्ने चाहिँ श्रापित हुन्छ। त्यो चाहिँ स्वर्गको विरुद्धमा पाप गर्ने, त्यो चाहिँ स्वर्गको विरुद्धमा पाप र आफ्नै गुरुजन अगुवाजन बाउको पाप गर्ने व्यक्ति हो, त्यसले दण्ड पाउँछ। अनि यो कान्छो छोरो घरमा आएर ऊ चाहिँ बाउले पनि स्वीकार गरे, तर छोराको रूपमा स्वीकार होइन, उसले पहिला नै आत्माले भनेको थियो, अब चाहिँ म बाउको घरमा जाने छु, छोराको रूपमा बस्दिनँ, म चाहिँ अब नोकरको रूपमा बाउलाई क्षमा माग्छु, बाउ मैले सबै पाप गरेँ, मलाई तपाईँको नोकर सरह राख्नुहोस् भनेर। जीवनभरि त्यो कान्छो छोरा चाहिँ बाउको नोकर भएर, नोकर सरह, दाजुको पनि नोकर भएर बाँचेको यहाँनिर हामीले सुनेका छौँ। यो उसको लागि दण्ड थियो, तर कमसेकम उसले त पश्चाताप गर्यो। प्रियहरू, मण्डलीमा विशेष गरी गाउँ समाजमा है यस्तो व्यक्तिहरू कोही कोही बेला देख्नुहुन्छ, हामी अधिकार गरौँ, यसलाई हडपौँ, यो हाम्रो पार्नुपर्छ, यो हाम्रो नाउँ गराउनुपर्छ, यो अगुवाजनदेखि खोज्नुपर्छ, अगुवाजनलाई हटाउनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ यो चाहिँ परमेश्वरबाट पटक्कै होइन, मान्छेबाट पनि होइन, शैतानको काम हो, यो चाहिँ दियाबलसको काम हो। यदि कसैले यस्तो सोच राख्दैछ भने उसको खुट्टामा बन्चरो अब ताकिएको छ र उसको शिरमा डन्डी आइसकेको छ भनेर याद गर्नुहोस्। संसारको मान्छेले त जसले प्रभुलाई चिनेकै छैन उसले त त्यस्तो काम गर्दैन। नियम कानुनमा लेखेको छ अर्काको धनको लोभ नगर, व्यवस्थामा लेखेको छ अर्काको श्रीमती अर्काको धनको लोभ नगर। यो चाहिँ लोभ चाहिँ शैतानबाट आउँछ। अनि अधिकार खोज्ने, हडप्ने चाहिँ अंशबण्ड खोज्नेहरू बाइबलले स्पष्ट देखाउँछ, आफ्नै बाउको अंशबण्ड माग्नु त यति ठुलो पाप रहेछ, अधर्म रहेछ। अर्काले गरेको, अर्काले मेहनत गरेर अर्काले गरेको दर्शनहरू, यस्ता कतिजना व्यक्तिहरू धेरै ठाउँमा धेरैचोटि सुनिरहेका छौँ। आफ्नो अगुवाजन जसले पहिलादेखि सेवकाई गरेर दुःख मेहनत गरेर बनाएर हुर्काएर यति ठुलो बनाएको मण्डलीमा स्वाट्टै पसेर चाहिँ त्यहाँदेखि त्यो अगुवालाई हटाउने, अनि त्यहाँदेखि अब यो संसारको कुरा त छोडिदिउँ, घरबारको कुरा त छोडिदिउँ है। मण्डली भनेको त समाजको हो, त्यो कसैले गरेको हो, अर्काको धन अर्काले गरेको त्यो संस्था है, त्यो बनाएको कुरामा पनि हात हालेर अगुवाजनलाई हटाउने, यो चाहिँ दुष्ट, यो चाहिँ पटक्कै परमेश्वरको आत्माले होइन। हुनसक्छ आफ्नो घरमा आफैले मेहनत गरेर आफूले परिश्रम गरेर आफ्नो अधिकार बनाइसकेपछि त आफ्नो हुन्छ है, कसैले आएर गर्यो भने त्यसलाई हामी हटाउन सक्छौँ। तर अर्काले गरेको, दुष्टले चाहिँ आफूले गर्दैन, उसले चाहँदैन, सक्दैन। त्यसले गर्दा स्वयं यीशु ख्रीष्टलाई त भन्दैछ, परमेश्वरलाई भन्दैछ, यो मेरो राज्य, यत्रो यो संसारको राज्य सुन्दर देख्दै हुनुहुन्छ, मलाई ढोक्नुहोस् म दिन्छु। त्यो उसको होइन, राज्य उसको होइन, संसार उसको होइन, परमेश्वरले सृष्टि गर्नुभएको परमेश्वरको हो। तर उसले त्यति ठुलो झुट र यति ठुलो उसको हिम्मत आइसकेको छ, अहङ्कार आइसकेको छ कि मेरो हो भन्न थाल्छ। हो यो मेरो हो भन्ने, हाम्रो हो भन्ने चाहिँ यो चाहिँ शैतानबाट हो। तर प्रभुले चाहिँ भन्नुहुन्छ यो त प्रभुको हो। आज हामी मण्डलीमा छौँ, हामी सबै कुरा प्रभुको निम्ति दिएका छौँ, हामीले प्रभुको निम्ति दिनुपर्छ। यो जेठा छोराले मेहनत गर्दै थियो, परिश्रम गर्दै थियो, उसले भएको कला, भएको बल, तागत, बुद्धि लाएर चाहिँ बाउलाई खुसी पार्दै थियो, प्रभुलाई खुसी पार्दै थियो। प्रियहरू, आज इसाईको जीवन भनेको चाहिँ दिने जीवन हो, दिने जीवन हो, हामीले लिने जीवन होइन। यदि तपाईँले यस संसारमा लिन चाहनुहुन्छ भने ठिकै छ, लिनुहोस्, स्वर्गमा तपाईँको केही पनि इनाम छैन। यही संसारमा सबै कुरा लिनुहुन्छ। त्यसकारण संसारमा लिनेहरू चाहिँ स्वर्गमा उसको अधिकार हुँदैन, स्वर्गै जान सक्दैन। संसारमै दिनेहरू मात्रै स्वर्गमा लिइनेछ। प्रभुले भन्नुभयो, त्यसै कारण देऊ तिमीहरूलाई दिइनेछ, लेऊ तिमीहरूबाट लिइनेछ भन्ने कुरा पनि हो। तपाईँ विश्वासीहरूले याद गर्नुहोस्। आज मैले 7वटा कुराहरू भनेको छु। पहिलो कुरा चाहिँ शैतानको आत्माले अहङ्कारी, घमण्डी बनाउन सिकाउँछ। त्यसकारण यदि कसै त्यसो छ भने तर्किहाल्नुहोस्। दोस्रो चाहिँ शैतानको आत्माले, दुष्ट आत्मा, दियाबलसको आत्माले झुट बोल्न सिकाउँछ, झुटै मात्रै जहिले जहिले ढाँट्न सिकाउँछ। त्यो परमेश्वरको आत्माले सत्यता र धार्मिकतामा जिउन सिकाउँछ। तेस्रो चाहिँ दुष्ट दियाबलसको आत्माले चाहिँ अगुवाजनहरूको, अभिषिक्तजनहरूको विरोध गर्न सिकाउँछ। परमेश्वरको आत्माले चाहिँ अगुवाजनको सेवा गर्न सिकाउँछ। याद गर्नुहोस्। अनि चौथो चाहिँ अगुवाजन गुरुजनको चाहिँ अधिकार खोज्ने चाहिँ दियाबलसको आत्मा हो। तर अगुवाजन र गुरुजन आफ्नो बाउलाई चाहिँ सेवा गर्ने चाहिँ परमेश्वरको आत्माले सिकाउँछ। अनि पाँचौँ चाहिँ जहिले पनि दियाबलसको आत्माले चाहिँ उसको खुट्टामा, चरणमा दण्डवत गर्न सिकाउँछ। तर परमेश्वरको आत्माले चाहिँ अरूलाई अरूको सेवा गर्न र अरूको मुनि झुक्न सिकाउँछ। छैटौँ चाहिँ दियाबलसको आत्माले लोभ, लालच अनि के अरे पैसा, रुपियाँ, धन सम्पत्ति हडप्ने, अर्कालाई मारेर हुन्छ कि बेचेर हुन्छ कि अर्कालाई धपाएर हुन्छ, त्यस्तो काम गर्छ दियाबलसको आत्माले। तर परमेश्वरको आत्माले चाहिँ मेहनत परिश्रम गरेर अरूलाई दिने, अरूको सेवा गर्ने सिकाउँछ। सातौँ चाहिँ शैतान दियाबलसको आत्माले चाहिँ अधिकार खोज्ने, अर्काको अधिकार, अर्काले गरेको, अर्काले बनाएको अधिकार खोज्ने, खोस्ने, हडप्ने काम गर्छ। तर परमेश्वरको आत्माले चाहिँ अधिकार दिने काम गर्छ, परमेश्वरको सेवा गर्ने, आफ्नो ज्यानै दिने काम गर्छ। प्रियहरू, आजको यो शिक्षा तपाईँलाई कस्तो लाग्यो? प्रार्थना, पवित्रतामा, धार्मिकतामा म जिउन चाहन्छु, तपाईँले जस्तो मलाई बनाउन चाहन्छ म त्यस्तै बनाउन चाहन्छु भनेर प्रार्थना गर्नुहोस्। आउँ हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद।